बुवा नमस्कार, आउनु केही कुरा गरौँ।
होइन, मलाई अलिक फुर्सद छैन सर आज।
गरौँ न गरौँ। अब देश बिग्रन लाग्यो, फुर्सद छैन भन्ने भयो।
अरू बिग्रियो भने के गर्छ बा, अब अहिले युवाहरूले गर्छ हामी हाम्रो पाला त्यस्तो थिएन बा, अहिले अब सबै बदमास छन्।
अनि तपाईँहरूले जिताएर नेताहरूले देश बेच्न लागे।
कसो यो पार्टी सबै बदमास, यो पार्टी जति सबै बदमास, नेताहरू बदमास भए यस्तो भयो।
को को बदमास भए? हजुर, नेताहरू। अनि स्वर्ग बनाउँछु भन्थे त नेताहरूले,
बनाइहाल्यो नि, यहाँदेखि कति बनाउनु पर्ने, यहाँदेखि कति बनाउँछन् भन्नुहोस् त।
अनि बनायो नि त, बोल्न पाइने बनाए, बोल्न पाइने बनाए,
ल ल खिच्नुहोस् खिच्नुहोस्, ल बोल्न पाउने मात्रै बनाए, डाके गर्न बनाएको छैन, लुट्न बनाएको छैन। कानुन छ, ऐन छ, ठुलोलाई चैन छ, सानोलाई ऐन छ। सही हो।
दुःख दिए।
दुःख देखिँदैन, तपाईँ आफै विचार गर्नुहोस्।
ल बुवा यसो गर्नु, यसो गर्नु, हामीले एउटा अभियान छेडेका छौँ देशव्यापी रूपमा।
यहाँ तपाईँहरूको अभियानले केही हुँदैन यहाँ। किन केही हुँदैन भने तपाईँहरूले यो लिएर तपाईँले यो खाने बाटो हो, आफ्नो आफ्नो पेसा हुन्छ नि।
हजुर,
जस्तो मैले जाहिर खाएर बस्ने होइन।
पक्कै पनि, पक्कै पनि। तपाईँले यति बोलेर मैले खान पाउँछु भने पनि यो पनि धर्म हो नि त।
ठिक भन्नु, मैले बोल्ने कुरा बोल्दै आउँ, अब मलाई हात निल लाग्छ भने मलाई डर छैन, मलाई केही डर छैन।
अनि जस्तै तपाईँ जस्तै मैले मेची महाकाली सबै जिल्लामा गएर हरेक गाउँमा गएर घरमा गएर जनतालाई जगाउने गरेँ भने मैले नराम्रो गरेँ त?
म पनि सुन्नुहोस् यहाँ, तपाईँले नराम्रो काम गर्नु भएन भने तपाईँ राम्रो काम गर्नुभयो, तर म बुढो मान्छेलाई बढी कुरा गरेर केही फाइदा छैन, केही हुँदैन।
कति वर्ष पुग्नुभयो हजुर?
अहिले त म 77 वर्ष पुगेँ, मेरो 3 सालको जन्म हो। म सारा डाँडा कडा छ, पूर्व चाहिँ भोजपुर, पश्चिम जुम्ला। अब
एकचोटि भन्नु त, तपाईँले त पञ्चायत काल र यो अहिलेको प्रजातन्त्र गणतन्त्र सबै देख्नुभयो, कुन कार्यकाल ठिक थियो?
पञ्चायतकाल साह्रै राम्रो थियो। भित्र दरबारभित्रका कर्मचारीले बदमासी गरेको हुनाले यो यस्तो भयो।
हजुर,
यो जनताले सुख पाउने व्यवस्था पञ्चायत व्यवस्था हो। यो व्यवस्था नेता र डाका फटाले खाने व्यवस्था हो बाबु।
ल मलाई आशीर्वाद दिनु, सुन्नु।
ल तपाईँलाई आशीर्वाद छ, यो नानीलाई पनि आशीर्वाद।
हजुर
यो यस्तो जन्माएर सरकार हो यिनीहरू सबै, जन्माएर सरकारले होइन यस्तो गरेको।
हजुर हजुर हजुर, मलाई आशीर्वाद दिनु।
त्यस्तोलाई
म तपाईँ जसै गरी सबैलाई जगाएर जनतालाई वास्तवमा नेताहरू
त्यसमा सोचे राम्रो छ, जनताले सुख पाउनु, अरू मलाई थाहा छैन। मैले सुख पाऊँ भने होइन, जनताले सुख पाउन्। नेताले हेर्नुहोस् कि कहाँदेखि जोगेर गए, एक खान पाएको छैन उनीहरू लिएर। अब उनीहरू होला, उनीहरू खान त नभए प्रत्येक हिँडेर चाहिँ एउटा एउटा झोला बेचेको छ, सामान बेचेको छ, त्यति गरेर अब यहाँ खान पाइँदैन।
यिनीहरूको पनि कर लिएर नेताहरू पालिएको छ।
ओ सबै कर। अहिले पहिला पञ्चायत व्यवस्था त्यस्तो मालपोत थियो, कस्तो थियो, अहिले कस्तो छ?
कानुन थियो, डर थियो, एउटा हवलदारले सिङ्गो सहर तलाउँथ्यो,
राजादेखि डर थियो, राजाले खाए है। सबैभन्दा यो देश गिरिजाले बिगारे हो, अरूले होइन। कृष्णप्रसाद भट्टराईले अरू नेताहरूले बिगारे होइन, गिरिजाले नै बिगारे।
गिर्जाले बिगारो। अहिले काले त झन् लुटतन्त्रै मचाए।
अहिले त डाका गरेर साहब ज्यान मारेर
अनि प्रचण्ड।
प्रचण्ड ज्यान मारो भएन।